हेलो साथीहरू, नमस्ते। कक्षा 12 को रिजल्ट हिजो आएको थियो, राम्रो आएको थियो। पहिला गत वर्षभन्दा राम्रै नै आएको छ। तर यो वर्ष धेरै विद्यार्थीको सब्जेक्ट लागेको भने इङ्ग्लिसमा लागेको रहेछ। हो साथीहरू, हजुरहरू पास हुनुभयो, धेरै धेरै बधाई छ। र जुन साथीको एनजी आएको छ, एउटा सब्जेक्टमा, दुईटा सब्जेक्टमा, तिनवटा, चारवटा सब्जेक्टमा एनजी आएको छ र कुनै साथीलाई तपाईँले परीक्षामा मैले राम्रो लेखेर आएको थिएँ तर मलाई रिटोटलिङ गराउनु छ भने तपाईँले सोच्नुहुन्छ के गर्ने, कसो गर्ने, कहाँ रिटोटलिङ गराउने भन्ने हजुरको मनमा प्रश्न आएको छ भने आजको पूर्ण जानकारी पाउनुहुन्छ। So let's start. सबभन्दा सुरु गरौँ पहिला एनजिओको कुरा। 2082 साल वैशाख महिनाको सञ्चालित कक्षा 12 को वार्षिक परीक्षा नियमित परीक्षार्थीको रूपमा रजिस्ट्रेसन नम्बरको सुरुवातको 2 अङ्क 81 भएका परीक्षार्थीहरूले सहभागी भई सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम डी वा सोभन्दा माथिल्लो ग्रेड है प्राप्त गरी बाँकी दुई विषयमा, अरू अरू विषयमा राम्रो आएको छ र बाँकी दुईवटा विषयमा तपाईँलाई यदि एनजी यानि कि नोट ग्रेड प्राप्त गर्नुभएको छ, सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी बढीमा दुई विषयमा अनुपस्थिति, यदि तपाईँ सबैमा डिडी गर्नुभएको छ या त्योभन्दा माथि ग्रेड ल्याउनु भएको छ होइन, इनकेस कुनै आपत पऱ्यो भएर हजुरले एब्सेन्ट हुनुभयो, कुनै कारणले गर्दा हजुरको दुईवटा विषयमा एब्सेन्ट भएको वा अन्य विषयमा डीको सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी कुनै एक विषयमा एनजी आइदिएछ हजुरको भने कुनै एक विषयमा अनुपस्थिति अब्सेन्ट भएका विद्यार्थीले पनि परीक्षा मात्र सम्मिलित हुन पाउने गरी तफसिल भनेर जानकारी गराइएको छ। परीक्षा समय तपाईँको बिहान 11 बजेदेखि 2 बजेसम्म हुनेछ। ध्यान दिनुहोस्, परीक्षा पहिलो मिति 2082 भदौ 28 गते शनिबारको दिन हुन्छ। अनिवार्य इङ्ग्लिस, जो जोको इङ्ग्लिसमा लागेको छ अनिवार्य इङ्ग्लिस पहिलो दिन नै इक्जाम हुन्छ, दोस्रो दिन हुँदैन। त्यही भएर अनिवार्य इङ्ग्लिस फर्स्ट डे नै इक्जाम हुन्छ। एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको दिन पाइन्छ। एक विषयमा लागेछ अङ्ग्रेजीमा, अङ्ग्रेजी दिनुहोस्, या हजुरको अरू कुनै विषयमा लागेछ भने अनिवार्य अङ्ग्रेजीको दिन दिन पाइनेछ। त्यस्तै दुईवटा विषयमा लागेछ भने पहिला इङ्ग्लिस लागेछ या कुनै अर्को लागेछ त्यो दिनुहोस्, त्यसपछि अनिवार्य नेपालीको दिन हजुरको कुन विषयको लागेछ त्यसको हुन्छ। त्यस्तै तपाईँको 2082 भदौ 29 गते आइतबारको दिन दुईटा विषयमा परीक्षा दिने परीक्षार्थीको लागि आफूले परीक्षा दिने विषयहरू मध्येको ठुलो कोड नम्बर भएको विषय यस दिन अनिवार्य इङ्ग्लिस विषयको परीक्षा सञ्चालन हुने छैन। भनेपछि अर्को दिन तपाईँको इङ्ग्लिस हुँदैन, पहिलो दिन नै इङ्ग्लिस इक्जाम हुनेछ। र यसको फर्म भर्ने आवेदन दिने तपाईँको 600 रुपियाँ लाग्नेछ पर सब्जेक्ट। त्यो पनि हजुरको सहभागी हुनको लागि 2082 भदौ 13 गतेभित्र बोर्डको खातामा पैसा जम्मा गरिसकेको हुनुपर्छ। यदि तपाईँ गर्नु भएन भने डबल दस्तुरमा पनि पढ्न सक्नुहुन्छ। एउटा सब्जेक्टको 1200 रुपियाँ तिरेर तपाईँको लास्ट मिति 2082 भदौ 22 गतेसम्म रकम जम्मा गरिसकेको हुनुपर्छ। त्यस्तै यसमा नियम छ, मौका परीक्षा 2 दिन मात्रै सञ्चालन हुनेछ। भनेपछि यो मौका इक्जाम 2 दिन मात्रै सञ्चालन हुनेछ, अरू दिन हुने छैन, शनिबार आइतबार है। भनेपछि 28 गते र 29 गते मात्रै सञ्चालन हुनेछ, ध्यानमा राख्नुहोला यो कुरो। र अर्को अनिवार्य इङ्ग्लिस विषयमा परीक्षामा सम्मिलित हुने परीक्षार्थीको परीक्षा पहिलो दिन मात्र सञ्चालन हुनेछ। भनेपछि इङ्ग्लिस विषयको फर्स्ट डे मात्रै हुन्छ, अर्को डेमा हुँदैन इङ्ग्लिस विषय। त्यस्तै दुई विषयमा परीक्षा दिने परीक्षार्थीले आफूले परीक्षा दिने सानो कोड नम्बर भएको विषय पहिलो दिन अनिवार्य नेपाली र अनिवार्य अङ्ग्रेजी 20041 दुवै विषयमा परीक्षा दिने परीक्षार्थीको हकमा सानो कोडमा 0021 भए तापनि पहिलो दिन तपाईँले 0041 विषयको परीक्षा दिनुपर्ने हुनेछ। तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थिति हुने परीक्षार्थीको लागि पुनः अर्को व्यवस्था गरिने छैन। यदि तपाईँ परीक्षाको दिन तोकिएको समयमा पुग्नु भएन भने तपाईँको लागि अरू कुनै व्यवस्था गरिने छैन। कुनै आकस्मिक बिदा परेमा, कुनै इनकेस कसै बिदा पर्यो भने समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित गरिने छैन। यदि राष्ट्र एनबिए को तपाईँ पोर्टलमा गएर हेर्न सक्नुहुन्छ, प्रकाशित गर्छ यो दिन इक्जाम हुन्छ कि हुँदैन भनेर, त्यहाँबाट न्युज आइसकेपछि बल्ल तपाईँको रद्द गरिन्छ परीक्षा है। परीक्षाको लागि चाहिने ग्राफ पेपर, चार्ट, लोगल, गसवरा, भाउचरहरू सबै तपाईले आफै लिएर आउनुपर्ने हुन्छ। त्यस्तै परीक्षा हलमा तपाईले मोबाइल फोन, स्मार्ट घडी, ब्लुटुथ उपकरण लगायत अन्य इलेक्ट्रोनिक्स डिभाइसहरूलाई एकदम मनाही छ। परीक्षार्थी 15 मिनेट अगाडि अनिवार्य रूपमा परीक्षा केन्द्रमा परीक्षा हलभित्र पुगिसकेको हुनुपर्नेछ। त्यस्तै तोकिएको परीक्षा केन्द्रबाट मात्र परीक्षा दिन पाइन्छ, केन्द्र परिवर्तन गर्न पाइने छैन र बोर्डको सम्बन्धित कार्यालयमा यस सूचना अनुसार गर्नु गराउन अनुरोध गर्छ। तपाईले केही सोध्नु छ, जान्नु छ, बुझ्नु छ, सानोठिमी भक्तपुरमा एनइएबीको त्यसमा कल गरेर सोध्न सक्नुहुन्छ। र अब प्रश्न आउँछ रिटोटलिङ गर्ने। रिटोटलिङ कुनै विद्यार्थीलाई लागेको छ, कुनै साथीहरूलाई लागेको छ, राष्ट्रिय परीक्षा बोर्ड नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2082 साल वैशाख 21 गतेदेखि जेठ 2 गतेसम्म है सञ्चालन भएको कक्षा 12 को नियमित आंशिक परीक्षार्थीको परीक्षाफल राष्ट्रिय परीक्षा बोर्ड मिति 2082 4 19 गतेको नियमअनुसार प्रकाशित हुँदा नतिजामा हजुरको रिजल्टमा चित्त नबुझी पुनर्योगको लागि तपाईले निवेदन दिन चाहने परीक्षार्थीको लागि मिति 2082 4 29 गतेभित्र निम्न अनुसार अनलाइन फर्म भरी निवेदन दिन सम्बन्धित सबैको जानकारीको लागि सूचना प्रकाशन गरिरहेको छ भनेर आज 1-2 बजेतिर यो पोस्ट आएको थियो। अनलाइन फर्म भर्ने कहाँ? nba.gov.np मा गई अनलाइन पेमेन्ट र त्यसमा रिटोटलिङमा जाने वा पेमेन्ट neb.gov.np student पोर्टलमा जाने, सिम्बल नम्बर आफ्नो लेख्ने, जन्म मिति लेख्ने, सर्च गर्ने, कुन विषयमा तपाईलाई रिटोटलिङ गराउनु छ, कुन विषयमा तपाईलाई रिटोटलिङ गराउनु छ त्यसको विषयको अगाडि टिक मार्क लगाउने, डिजिटल वालेट पेमेन्ट गर्ने, प्राप्त हुने कन्फर्मेसन मेसेजलाई सेभ गरेर राख्ने, रिजल्टको लागि बोर्डको वेबसाइट nb.gov.np मा हेर्ने। पुनर्योगको लागि निवेदन दिने समय मिति तोकिएको छ 2082 4 20 गते दिउँसो 1 बजेदेखि 2082 4 29 गते साँझ 5 बजेसम्म कायम गरिएको छ। यसभित्र तपाईले आफ्नो कुन सब्जेक्टमा तपाईले रिटोटलिङ गराउन लागेछ भने गराउन सक्नुहुन्छ। साथीहरू, यो जानकारी हजुरलाई कस्तो लाग्यो? धेरै साथीले कमेन्ट गर्नुभएको थियो अनि कमेन्टमा कसैले रोएको इमोजी, कसैले डेट अफ बर्थ भ्यालिड भएन। साथीहरू, हजुरले पहिला नै यो सोच्नुपर्ने हो कति इम्पोर्टेन्ट हो, सिम्बल नम्बर तपाईको कति इम्पोर्टेन्ट हो, डेट अफ बर्थ इम्पोर्टेन्ट हो। यदि तपाईको date of birth not valid भन्दैछ त्यसको लागि नआत्तिनुहोस्। तपाई आफ्नो कलेज, जुन कलेजबाट हजुर पढ्नुभएछ, जुन कलेजमा त एक्जाम दिनुभएछ त्यो कलेजमा सम्पर्क गर्नुहोस्। त्यसपछि सानोठिमी भक्तपुरमा सम्पर्क गर्नुहोस्। आत्तिनु हुँदैन, सबै कुराको समाधान छ। हस्त नमस्ते। भिडियो कस्तो लाग्यो, इन्फर्मेसन कस्तो लाग्यो, प्लिज एउटा कमेन्ट गर्नुहोला अनि thank you so much for watching.